हेलो एभ्रिवान, आजदेखि चाहिँ हाम्रो कलरको क्लास सुरु भइसकेको छ। आज डे 1। आज चाहिँ हामी फेसनेबल कलरहरू गर्दैछौँ। यहाँ चाहिँ म्यामले कलर कुन कुन कलर मिक्स गरेको पछि हुन्छ भन्दै हुनुहुन्छ। हामीले चाहिँ डेभलपर कलर हाल्यौँ, त्यसपछि 7 7 कलर हाल्यौँ। यो चाहिँ उहाँले खोजेको भन्दा लाइट कलर चाहिएको भएर चाहिँ ब्लिचमा एस कलर हालेको अनि डेभलपर चाहिँ हाल्यौँ 9%को। त्यसपछि त्यसलाई मिक्स गर्दै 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 मैले देखाइरहेको छु 9%को डेभलपर भनेर। त्यसमा म्यामहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो हामीलाई हेर्दै गाइड गर्दै। यो म्याम चाहिँ हामीलाई सिकाउने म्याम। त्यसपछि अर्को साथीले पनि भिडियो गर्दै हुनुहुन्थ्यो। अनि हामीले साथीलाई लग्यौँ पार्टिसन गर्नको लागि, कलरको लागि रेडी गराउँदैछौँ। उहाँहरूले चाहिँ पार्टिसन गराउँदै हुनुहुन्छ। यो चाहिँ बिफोरको भिडियो बनाऊँ न भनेर बिफोरको लागि बनाइरहेको। यो कलर गर्नुभन्दा अगाडि हामी सबैजना चाहिँ कलरको लागि रेडी भइसक्यौँ। म्यामले चाहिँ कलर गर्न सिकाउँदै हुनुहुन्छ। यहाँदेखि तल लगाउने, यहाँदेखि उता चाहिँ नलगाउने भन्दै साथीले चाहिँ लगाउन सुरु गरिसक्नुभयो। उहाँले चाहिँ लगाउनु भयो। अब यसपछि चाहिँ मेरो पालो आयो, मैले चाहिँ कलर गर्दैछु। मैले चाहिँ कलर गरेँ। हामीले चाहिँ फर्स्ट टाइम कलर गर्दैछौँ नि त, त्यही भएर रुटदेखि तल गरेको। अनि उहाँ अर्को साथीले चाहिँ पार्टिसन दिँदै हुनुहुन्छ, मैले चाहिँ कलर गर्दैछु। म्यामले चाहिँ त्यहाँ बसेर। अनि त्यसपछि रुट टचको लागि चाहिँ फेरि कलर थप्यौँ। 9%कै डेभलपर हालेको। उहाँको चाहिँ कलर नआउने भएर म्यामले चाहिँ सिकाउँदै हुनुहुन्छ यसरी यसरी लगाउनु रुटमा भनेर। साथीले चाहिँ लगाउँदै हुनुहुन्छ त्यसरी नै, म्यामले सिकाएको जसरी नै। साथीले चाहिँ अप्लाई गर्नुभयो। उहाँको कलर रुट टच गरेको यो कलर चाहिँ हामीले 9%को। र अब त्यसपछि चाहिँ स्टिम दियौँ। कलर ल्याउनको लागि चाहिँ स्टिम दिएको हामीले। उहाँलाई चाहिँ स्टिम दिँदैछु मैले। अनि मैले चाहिँ क्याटलग हेर्दैछु। त्यसपछि चाहिँ मैले क्याटलग हेर्दैछु कुन कलर कुन कलर गर्ने भन्दै। यहाँ चाहिँ मैले देखाइरहेको छु। यो कलरहरू चाहिँ ब्लिच गरेर एस कलर निकाल्ने कलर हो। मैले देखाएको चाहिँ अरू कलरहरू चाहिँ फेसनेबल कलर हुन्छ। अनि मैले यहाँ एस कलरहरू पनि देखाइरहेको हुन्छु बिचबिचमा। क्याटलगहरू चाहिँ हेरेँ मजाले, फोटोहरू खिचेँ। यो चाहिँ एस कलर हो। पछाडि अल्फाबेटहरू आयो भने चाहिँ एस कलर हुन्छ। पर्सेन्ट पछाडि 30%, 70% आयो भने चाहिँ त्यो चाहिँ के अरे लिक्विडमा ब्लिच गरेर एस कलर निकाल्ने हो। 0 0 0 0/00 भयो भने चाहिँ एस कलर हुन्छ। मैले चाहिँ सबै कलरहरू चाहिँ मजाले हेरेँ। त्यसपछि क्याटलग, अर्को पनि क्याटलग छ हाम्रो चाहिँ, त्योमा त्यो मैले देखाएको कलरहरू चाहिँ एस कलर हो। त्यहाँ चाहिँ अल्फाबेटहरू छ नि त, माथिको चाहिँ नेचुरल कलर भइहाल्यो, अरू त्यो पनि एस कलर भइहाल्यो। अरू त्यहाँ भएको चाहिँ फेसनेबल कलर हो। त्यसपछि साथीको चाहिँ सकियो। त्यसपछि हामी चाहिँ उहाँको हेयर वास गर्दैछौँ। उहाँको चाहिँ हेयर वास थियो। अनि त्यसपछि हेयर वास गरेपछि चाहिँ ट्रिटमेन्टहरू लगायौँ, मजाले कपाललाई सफा गऱ्यौँ। ट्रिटमेन्ट गरेर पनि पखालिदियौँ उहाँको कपाल। हेयर वास भयो, सकियो। उहाँको फाइनल रिजल्ट चाहिँ यस्तो थियो। उहाँ मक्ख पर्नु भएको थियो आफ्नो हेयर देखेर चाहिँ, मेरो हेयर यस्तो भयो भन्दै। आजको क्लास चाहिँ यति नै थियो।